जय मसीह अनि ख्रीष्ट अभिवादन। आज आइतबार नोभेम्बर 30 तारिक मङ्सिर 14 गते। आजको शीर्षक रहेको छ, प्रभु म क्षमा प्रार्थी छु। यो परमेश्वरको ताजा वचन आज तपाईँको लागि। प्रियहरू, कहिलेकाहीँ हाम्रो कुरा र हाम्रो व्यवहार बीच अन्तर रहन्छ। केही राम्रो कुरा बोल्छौँ तर त्यसलाई व्यवहारमा उतार्न सक्दैनौँ। हामी सबैलाई यो थाहा छ, तर के साँच्चै थाहा छ? पहिले जब म IT सल्लाहकार थिएँ, मेरा ग्राहकहरूको काम सम्पन्न गर्न प्राय उनीहरूको आवश्यकतालाई विश्लेषण गर्न र वरिष्ठ व्यवस्थापनलाई प्रस्तावित कार्ययोजना विश्वास दिलाउन आवश्यक पर्थ्यो। म शब्दमा त्यति राम्रो छैन, त्यसैले मानिसलाई बुझाउनु कहिल्यै ठुलो समस्या भएको छैन। तर जब म IT सम्बन्धी मुद्दामा विशेषज्ञ साक्षीको रूपमा उपस्थित भएँ, केवल मानिसलाई विश्वास दिलाउनु पर्याप्त थिएन। मैले मेरा निष्कर्षहरू पुष्टि गर्ने प्रमाण देखाउनु पर्थ्यो, जुन सत्य प्रमाणित गर्नु कसैलाई बुझाउनु भन्दा धेरै कठिन छ। अनि यही कुरा यहाँ बप्तिस्मा दिने व्यक्ति यूहन्नाको सन्दर्भमा हो। मत्ती 3:7 र 8 पदमा यसो लेखिएको छ, तर फरिसीहरू र सदुकीहरू मध्ये धेरैजनालाई बप्तिस्मा लिन आइरहेका देखेर तिनले उनीहरूलाई भने, सर्पका बच्चा हो, आउन लागेको क्रोधबाट भाग्न कसले तिमीहरूलाई चेतावनी दियो? यसकारण पश्चाताप सुहाउँदो फल फलाओ। यहाँ कुरा स्पष्ट गरौँ, वास्तविक पश्चाताप केवल माफी माग्ने भावना मात्र होइन, यसले व्यवहारमा आउने परिवर्तन आवश्यक छ। पश्चाताप भनेको पापबाट फर्केर पुनः परमेश्वरतर्फ फर्किनु हो। अर्थात् यूहन्नाले भन्न खोज्नु भएको छ, यदि तपाईँ साँच्चीकै पश्चाताप गर्नुभयो भने त्यसको प्रमाण कहाँ छ? उक्त फल भनेको परिवर्तन भएको व्यवहार हो। तपाईँको जीवनमा फरक देखिनु पर्नेछ, किनभने तपाईँको हृदय परमेश्वरतर्फ फर्किसकेको छ। प्रिय मित्रहरू, पश्चाताप केवल भावनामा मात्र होइन, यो रूपान्तरण ल्याउने निर्णय हो। अनि तपाईँले जेमा माफी माग्नु भएको छ त्यसलाई व्यवहारिक रूपमा नगरेसम्म यसले अर्थ राख्दैन। परमेश्वरको ताजा वचन आज केवल तपाईँको निम्ति। आजको दिन तपाईँको आशिषित रहोस्। परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिउन्। जय मसीह।